सबैलाई जय मसीह, नमस्कार पनि भन्न चाहेँ यहाँहरूलाई। यो अमूल्य समय दिनुभएकोमा म पाटन कोइनोनिया मण्डलीका वरिष्ठ पास्टरहरू, अगुवाहरू, सदस्यहरू सम्पूर्णलाई नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफको तर्फबाट र सँगसँगै मेरो आफ्नो मण्डली समुदायको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। थुप्रै कुराहरू सुन्यौँ, सुनौँ सुनौँ लागे जस्तो, तर मेरो जीवनमा म आफू पनि दाजु सायद डाक्टर रङ्गोङ जानुभन्दा अगाडिका केही वर्षहरू निकै बाक्लो भेटघाट हुने मौका पाएँ, गर्ने मौका पाएँ। मैले उहाँलाई सुरुमा आकल झुकुल ज्ञानेश्वरमा देखेको हो। त्यसपछि बढी भेटघाट पाटन बुक हाउस, अहिले मङ्गल बजारमा अब त्यो समथिङ केही बुक हाउस भएको छ अहिले, थाहा भएन, त्यहाँ भएको हो। त्यही नै मैले महेश थन्जु, धनञ्जय थापा, त्यसपछि धेरैलाई त्यहाँ भेट्ने मौका पाएँ। सँगसँगै त्यही बेलामा भेटघाट भएको व्यक्तित्वहरूमध्येमा त्यतिखेर पनि चल्ता पुर्जा जवानहरू हुनुहुन्थ्यो, डाक्टर मङ्गल अनि प्रकाश दाई आज हाम्रो बिचमा यहीँ हुनुहुन्छ। र धेरै भेटघाट चाहिँ मेरो उहाँसँग अनुग्रह भवनमा भयो। र अस्ति उहाँको फ्युनरलको दिनमा पनि सिलगढीमा मैले तिनै कुराहरू, तिन चारवटा कुराहरू संक्षेपीकरण मैले जे देखेँ, उहाँ बहुप्रतिभाशाली व्यक्ति त हुनुहुन्थ्यो। र त्यति मात्र होइन, केही वर्ष अगाडिसम्म 75 जिल्ला, अहिले नेपाल 77 जिल्ला 7 प्रदेशमा विभाजन भएको छ। म धेरै घुम्छु, गाउँघरतिर पुग्छु अनि लेक बेसी धेरै ठाउँमा पुग्ने गर्छु। र जहाँ जहाँ गएँ, जुन जुन ठाउँमा पुगेँ, धेरै ठाउँहरूमा दाजुको जीवनद्वारा आशिषित भएका व्यक्तिहरू, इन्क्लुडिङ हाम्रो कालीबहादुरदेखि लिएकन लोकबहादुर, जुनहरूसँग मैले धेरै पटक, अब लोकबहादुर दुईजनै आज उहाँ प्रभुको अनुग्रहमा संसारमै हुनुहुन्छ। भेटघाटमा प्रायः जसो उहाँ दुईजना भेटेपछि तपाईँ कुनै न कुनै त्यो कुराकानीको टुङ्गोमा उहाँले दाजुको कुरा ल्याउनुहुन्छ, प्रारम्भिक कुराहरू। र अब म धेरै लामो लामो समय लिन चाहन्न। मैले अस्ति सिलगढीमा भन्दै थिएँ, दाजुको जीवनबाट म पनि त्यतिखेर एक प्रकारले भनौँ भने चाहिँ उहाँलाई भेटघाट गर्दा हुँदी अलिकति अब जवान थिएँ त्यतिखेर, अहिले पनि जवानै छु जस्तो लाग्छ आफूलाई, तर अलिकति त्यो खालको भावना बोकेका मान्छेहरू धेरै अवस्थामा दाजुले मलाई हाम्रो गाउँघरमा एउटा धर्मराज थापाको गीत सुन्नु भएको छ तपाईँले, हरियो डाँडामाथि हलो जोत्ने साथी हो तारे हो भन्छ नि होइन, त्यस्तै त्यस्तै सरसल्लाहहरू धेरै दिनुभयो उहाँले। अनि त्यो क्रममा मेरो जीवनमा उहाँले जुन खालको आशिष, एउटा अगुवाई दिनुभयो, त्यसमा मैले तिन चारवटा कुराहरू भन्छु। उहाँ पहिलो व्यक्तित्व, यस्तो व्यक्तित्व जो कसैलाई भनी बिजाउन चाहनुहुन्न थियो, कसैलाई भनी नबिजाउने होइन। भनेपछि त के न के त भइहाल्छ, हामी नेपालीहरू टिका टिप्पणी गर्न माहिर छौँ, कसैको विषयमा प्याच्च बोलिहाल्ने होइन, सोधिहाल्यो भने अनि एकचोटि यसो गर्नुहुन्छ उहाँ, मेरो आँखा अगाडि उहाँको त्यो छ नि आइरहेको छ अहिले पनि, केही यस्तो छ दाइ भन्नुहुन्छ, यसो सोध्छ, अँ म पछि भनौँला भन्नु, भनी नबिजाउने। दोस्रो कुरो चाहिँ गरी नबिगार्ने होइन। र हाम्रो नेपालीमा उखान छ, 10 चोटि नाप्ने हो अनि एकचोटि बल्ल बल्ल काट्ने हो। हामी चाहिँ नाप्न साप्न छोडिदिन्छौँ, पहिला काटिहाल्छौँ। दोस्रो कुरो अति संवेदनशील, भनी नबिजाउने, गरी नबिगार्ने। र तेस्रो अति महत्त्वपूर्ण कुराहरू, उहाँ कुनै पनि व्यक्तित्वलाई हेर्दाखेरि उहाँको अन्तर्दृष्टिले त्यो व्यक्तिको जीवनमा कालान्तरमा के हुनसक्छ त्यो खालको क्षितिज देख्न सक्नुहुने अन्तर्दृष्टि भएको व्यक्तित्व।
अघि मङ्गल दाईले जे भन्नुभयो, मङ्गल दाई त्यही हुनुहुन्न जुन बेला उहाँ एमएससी पढ्नुहुन्थ्यो, बेली बटनको यत्रो लामो, मतलब यत्रो ठुलो पाइप, बेली बटन थाहा छ नि त दाजु, यहीँ हुनुहुन्छ। बेली बटन लाएर साइकलमा उहाँ मङ्गल हुनुहुन्थ्यो। उहाँले यो मङ्गल यस्तो हुन्छ भन्ने चाहिँ उहाँले देखिसक्नु भएको थियो। यो पक्का कुरा, दर्शन देख्ने भिजनरी, जसको अन्तर्दृष्टिले अरूलाई देख्छ। गालिल समुद्रमा माछा मार्ने पत्रुसभित्र अथाह समुद्र, अथाह चिज देख्ने प्रभुको आत्मा बास गरेको व्यक्ति हुनुहुन्थ्यो उहाँ। मलाई त्यस्तो लाग्छ। अनि चौथो कुरो चाहिँ उहाँको जीवनमा एउटा मौका दिने व्यक्ति, मौका दिने व्यक्ति, यो व्यक्तिले के गर्न सक्छ, तेस्रो बुँदा जस्तै हो यो पनि। तर अब एनसिएफ नेपालको इतिहासमा लगभग अहिले हामी 65 वर्ष को उसमा दौडमा हामी हिँडिराखेका छौँ। हाम्रो महासचिव यहीँ हुनुहुन्छ। अघि उहाँले अब हामीले एनसिएफ पनि ताल तालका हामी महासचिवहरू पायौँ, कोही कस्तो कोही कस्तो, कोही बोल्दै नबोल्ने, कोही गौतम बुद्ध जस्तो, कोही कस्तो, तर उहाँ चाहिँ साहित्यकार बन्नु होइन। अनि मलाई साह्रै खुसी लाग्यो उहाँसँग 5औँ वर्ष हो उहाँसँग काम गर्ने मौका पाएको। अनि पाटन चर्चमा हामीले उहाँलाई माग्नै आएका हौँ, डाक्टर मङ्गल र प्रकाश दाईसँग, अनि हामी सँगै छौँ। प्रभुको स्तुति होस्। अनि एनसिएफको इतिहासमा चौथो अध्यक्षको रूपमा अघि दाजु डाक्टर मङ्गलले तपाईँलाई बताइहाल्नुभयो, एकदम नै इन्करेज गर्ने अनि एकदम नै पुस गर्ने मान्छेलाई, you can do it, तपाईँ गर्न सक्नुहुन्छ। अनि त्यो खालको व्यक्तित्व अहिले पाउनुहुन्न तपाईँले। मेरो सिटै लिइदिन्छ कि, मेरो भागै खोसिदिन्छ कि, यो ठुलो भएपछि के के पो गरिदिन्छ कि भन्ने खालको व्यक्तिहरू धेरै छन्। अनि अर्को कुरा प्रभु येशू स्वयंले बताउनुभयो, तिमीले मैले गरेको कामभन्दा ठुलो काम गर्नेछौ। आफ्नो चेलालाई उहाँले भन्नुभयो, म त गइ त हाल्छु, I'm going, म आफ्नो भिजन मिसन फुलफिल गरेँ, तर म गएपछि तिमीले मैले गरेको भन्दा ठुलो काम गर्नेछौ। त्यो आत्मा, त्यो अनकन्डिसनल स्पिरिट, निशर्त र निस्वार्थ यीशुको आत्मा एडोनभित्र थियो। त्यसैले गर्दा आज हामी जे पाएका छौँ, जुन व्यक्तिहरू देखेका छौँ, अनि अब नामै लियो भने नाम छुट्न सक्छ। तपाईँले क्याम्पस क्रुसेड नेपालले उत्पादन गरेको अगुवाहरू मध्येमा तपाईँ मेची, महाकाली, उत्तर दक्षिण, लेक, मेची जतासुकै पाउनुहुन्छ। संस्थाको उदय धेरै भए, तर क्याम्पस क्रुसेड जस्तै प्रकारले चार आत्मिक नियमको तालिम चाहिँ मैले पनि पाएँ, सिकाउ के हो अरे सिकाउनलाई। अनि त्यसले ठुलो इम्प्याक्ट। म क्याम्पस क्रुसेडको फुल टाइम थिइनँ, तर क्याम्पस क्रुसेडबाट उत्पादन भएका, दीक्षित भएका धेरै सेवकहरूसँग सँगै नारिने मौका पाएँ, सँगै हिँड्ने मौका पाएँ। आज हामीको महासचिव पनि यहीँ हुनुहुन्छ, डाक्टर मङ्गल, मेरो आदरणीय दाजु प्रकाश दाई यहीँ नै हुनुहुन्छ। अरू त्यस्तो अनगिन्ती थुप्रै साथीहरू। र अहिलेको दशकलाई चाहिने अब एडोन दाई जानुभयो प्रभुसँग, प्रभुले लानुभयो। अनि एडोन दाई नै चाहिँ हामीसँग हुनुहुन्न, तर एडोन दाईभित्र जुन खालको अथाह गुणका चिजहरू छ त्यसलाई अनुसरण जो उहाँले लिगेसी छोडेर जानुभएको छ। मैले सिलगढीमा पनि यो कुरा भनेँ, दाईप्रतिको हाम्रो साँचो श्रद्धाञ्जली त्यही हुनेछ जुन दिनमा हामीले एडोन जस्तै, एडोनै त होइन नि, तर एडोन जस्तै स्वभाव, बोलीचालीमा, गुणका कुराहरूमा, त्यसो त प्लस माइनस सबै मान्छेमा गुण अवगुण हुन्छ, तर एडोन दाई चाहिँ भलाइलाई, खराबीलाई सधैँ भलाइले जित्नुपर्छ भाइ, तिमीले बिर्सिदिनुपर्छ, तिमीलाई ठुलो हृदय हुनुपर्छ। त्योभन्दा बढी उहाँसँग के। त्यसैले गर्दा पनि नेपालमा थुप्रै संस्थाहरू आए गए, तर क्याम्पस क्रुसेड जस्तै चाहिँ भएन, होइन? तर हामी धेरै खुसी छौँ। एउटा गीत छ नेपाललाई, यो सम्झिने मन छ बिर्सनु कसरी, तिमी नै भनिदेऊ के भएर, त्यसपछि मलाई त आएन है त्यसपछि, होइन? दाजुलाई हामी बिर्सनु सक्दैनौँ कहिल्यै पनि, तर उहाँले छोडेर जानुभएको चिज चाहिँ हामीले अनुसरण गर्नु पर्यो। दाइप्रतिको, उहाँको परिवारप्रतिको साँचो श्रद्धाञ्जली चाहिँ त्यही हुन्छ। मलाई लाग्छ नेपालको इतिहासमा यद्यपि उहाँ दार्जिलिङबाट आउनुभएको भए तापनि उहाँभित्र जुन चिज थियो त्यो चिजले इम्प्याक्ट गरेको, प्रभाव परेको, उहाँको प्रभावशाली व्यक्तित्व, उहाँको निशर्त र निस्वार्थ सेवाबाट सिञ्चित आत्मिक अगुवाहरू हाम्रो देशभरि नै छ, मण्डलीमा गोठालोहरू छन् आज। अनि हामी त्यसलाई प्रभुलाई धन्यवाद दिनुपर्छ। धेरै धन्यवाद। मैले अलिक बढी समय दिएँ जस्तो लाग्यो। जय मसीह सबैलाई।